दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव। आज साउन 10 गते शनिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, बाढी पहिरो, नेपाली राजनीतिको व्यथिति विसङ्गति, मन्त्री परिषद भित्रकै घुस काण्ड, भ्रष्टाचार काण्डको र सहकारी ठग जीवी राई प्रकरणबारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा चिरफार गर्नेछौँ। समय अवधिभर हामी सँगै रहनुहोस्। सङ्घीय निजामती सेवा ऐनमा नेकपा एमालेको षड्यन्त्र छ, छानबिनमा प्रधानमन्त्री पनि तानिनुपर्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलले हाल्न थाले गठबन्धनभित्र भाँजो, अन्तत सरकार ढल्ने पक्का पक्की देखिन थाले। यसबारेमा जानकारी आजको समाचारमा। रहेनन् गण्डकी प्रदेशका पूर्व प्रमुख पृथ्वीमान सिंह, अन्त्येष्टि छोरा विदेशबाट आएपछि मात्रै गरिने, सरकार अहिराजका गुण्डाबाट सुरक्षा पाऊ भन्दै माग्न थालियो सुरक्षा। रवि लामिछाने प्रकरणबारे अहिलेसम्मकै खुसीको खबर। अहिलेसम्म कतिजनाले रवि हस्ताक्षर अभियान कहाँसम्म पुग्यो र कतिजनाले गरे। निर्मला पन्त मारिएको 7 वर्ष पुरा, त्यति बेला रमेश लेखकले भनेका थिए यस्ता कुरा र के के तथ्य फेला पारियो त हालसम्म, यसबारेमा पनि जानकारी आजको महत्त्वपूर्ण समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको यस्तो घोषणा, पार्टीको नाम राख्ने चर्चा। नेपाली राजनीतिमा अब बालेनको उदयसँगै होला त बुढा नेताहरूको पत्ता साफ। सिटी रिक्सा चार्ज गर्ने क्रममा सप्तरीको रूपनीमा करेन्ट लागेर एक दम्पतिको मृत्यु। दुर्गा परसाईको व्यवसाय प्रस्ताउँदै तर जेलमा छन्, दुखद विषय। विद्यालय बाहिर हप्काउने भित्र फकाउने ओलीको रणनीति भित्रभित्रै यस्तो छ विद्या र ओलीको सम्बन्ध, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। बलात्कार गरेको आरोपमा एक मन्त्री प्रहरीको नियन्त्रणमा, नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ पक्राउ पर्ने तयारीमा। घुस काण्डमा उनको बाहिरिएको थियो ठूलो एउटा बवन्डर तरिकाको अडियो, यसबारेमा पनि जानकारी। जीवी राई कहाँ छन् र किन पक्राउ गर्न सक्दैन ओली सरकार, अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय निजामती सेवा ऐन कुलिङ अफ पिरियडलाई रोक्न नेकपा एमाले षड्यन्त्र गरेको आरोप लगाएका छन्। आज शनिबार राजधानीमा आयोजित शहीद शिक्षक स्मृति केन्द्रको बहुउद्देश्यीय भवन उद्घाटन कार्यक्रममा बोल्दै उनले ऐनबारे संसदमा भएको संशोधन र नेकपा एमाले सांसदहरूको भूमिकालाई सङ्केत गर्दै नेकपा एमालेको नियतमै समस्या रहेको आरोप लगाएका छन्। उनले भने सङ्घीय निजामती ऐन जुन कुलिङ अफ पिरियडमा नेकपा एमाले म्याउ गरेर छाड्यो, उसको नै नियत रहेछ सङ्घीय निजामती ऐनका विरुद्धमा षड्यन्त्र गर्ने। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारेमा जिम्मेवारी लिनुपर्ने समेत बताएका छन्। प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीकै संलग्नतामा ऐनलाई निष्क्रिय तुल्याउने प्रयास भएको दावी गर्दै छानबिनको दायरामा उनीहरूलाई पनि ल्याउनु पर्ने धारणा राखेका छन्। शङ्काको सोही पहिला प्रधानमन्त्रीतिरै थियो, तर ठोस रूपमा भन्ने आधार थिएन। अहिले एमाले सांसदहरूले गरेको गतिविधिहरू र संशोधनबाट नै एमाले पार्टी र त्यसको नेतृत्वको नियतकै कारणले भएको हो। त्यसकारण छानबिनको दायरामा प्रधानमन्त्री स्वयं पनि परिनुपर्छ भनेर हामीले भनिरहेका छौँ। सङ्घीय निजामती ऐनको विवाद पछिल्लो समय राजनीतिक दलहरूबीच तीव्र विवादको विषय बनेको छ। यसैबीच प्रचण्डले विद्यालय शिक्षा विधेयकमा भएका परिवर्तन र शिक्षक आन्दोलनसँग सम्बन्धित सहमति माओवादी नेतृत्वकै पहलमा सम्भव भएको समेत दावी गरेका छन्। उनले शिक्षकहरूको समस्याको समाधानमा आफ्नो दलको पहल निर्णायक नभए पनि केही हदसम्म राहत पुर्याएको प्रचण्डको दावी छ। हामीले आफ्नै ठाउँबाट गरेका प्रयासहरूले केही हदसम्म राहत दिएको हो, तर पूर्ण रूपमा समाधान भएको छैन। विद्यालय शिक्षा विधेयकलाई सदनमा पुर्याउनुपर्छ भनेर मैले धेरै मेहनत गरेको छु। हाम्रो नेतृत्वको सरकार नभएको भए शिक्षक आन्दोलनसँग सम्बन्धित 5 बुँदे सहमति सम्भव हुने थिएन। उनले शिक्षा विधेयकको ड्राफ्ट तयार गर्न र सदनमा पुर्याउनका लागि भएको प्रयासमा नेकपा माओवादी केन्द्र नेतृत्वको निर्णायक रहेको समेत दावी गरेका छन्। मन्त्रिपरिषदबाट पास गरेर पठाएको विधेयकमा बीच बाटोमै छेडखानी भयो। त्यो विधेयक शिक्षकहरूको माग अनुसार पनि नभएको थाहा पाएपछि सुधार गरेर पुनः सदनमा पुर्याइएको हो। सदनमा विधेयकमाथि भएको बहस र प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर उनले असन्तुष्ट जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षक आन्दोलनलाई अपमानित गर्ने गरी नग्न रूपमा हमला गर्नुभयो, तर त्यसको प्रतिवाद सडकदेखि सदनसम्म नेकपा माओवादी केन्द्रले गरेको प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ।
निर्मला पन्त हत्या प्रकरण 7 वर्ष पुरा। त्यति बेला रमेश लेखकले के भनेका थिए त? 124 जनाको डिएनए परीक्षण, 655 व्यक्तिसँग सोधपुछ, तर अहिलेसम्म पत्ता लगाइन सकेन अपराधी। गत वर्ष असार 31 गते नेपाली कांग्रेसका नेता रमेश लेखक गृहमन्त्री बने। अब भने उनको गृहनगरकी निर्मला पन्तका हत्यारा पत्ता लाग्ने विश्वास थियो। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की निर्मला पन्त बलात्कारपछि मारिँदा न्यायका लागि लेखक पनि सडकमै उत्रिएका थिए। त्यसबेला प्रतिपक्षी दलमा रहेका रमेश लेखकले हत्याराले सरकारबाट संरक्षण पाइरहेको भनी विरोध जनाएका थिए। रमेश लेखकले त्यति बेला भनेका थिए, दोषीमाथि कारबाही नहुनुले सम्बन्धित निकायको असक्षमता र सरकारको संवेदनहीनता प्रमाणित हुन्छ। आज उनी रमेश लेखक अनुसन्धान गर्ने प्रहरी प्रशासन चलाउने गृह मन्त्रालयको नेतृत्वमा पुगेको वर्ष दिन बितिसकेको छ, तर पनि निर्मला पन्त बलात्कार हत्यामा संलग्न पत्ता लगाउन सकिरहेका छैनन् अथवा संलग्नलाई थाहा पत्ता लगाए तापनि उनले पक्राउ गर्न सकेनन्। यो भने निर्मला पन्तको लागि न्याय माग्ने आम नेपालीले गर्ने प्रश्न बनेको छ। निर्मला पन्त मारिएको 7 वर्ष पुरा भएको छ। 2075 आजकै दिन अर्थात् साउन 10 गते विद्यालयको गृह कार्य गर्न साथीको घर गएकी निर्मला भोलिपल्ट बलात्कारपछि हत्या गरिएको अवस्थामा उखुबारीमा भेटिएकी थिइन्। यस अवधिमा 5 गृहमन्त्री र त्यति नै सङ्ख्यामा प्रहरी प्रमुख बनिसके, तर अपराधी पहिचान हुन अहिलेसम्म सकेको छैन। छानबिनका लागि कति समिति बनाइए, अनुसन्धानमा थुप्रै प्रहरी अधिकृत खटिए, तर आजसम्म निष्कर्षमा पुग्न कोही सकेन। निर्मलाको न्यायको माग गर्दै भएको आन्दोलनमा प्रहरीको गोली लागेर एक युवकले ज्यान नै गुमाए। निर्मलाको शव भेटिएको दिनदेखि नै अनुसन्धानमा जुटेको कञ्चनपुर प्रहरीले अहिलेसम्म ठोस प्रमाण पत्ता लगाउन सकेको छैन। घटनाबारे विभिन्न माध्यमबाट प्राप्त हुने सूचना पछ्याउँदै सूक्ष्म ढङ्गले अनुसन्धान जारी नै रहेको दावी प्रहरीले गरिराखेको छ। यसबीच प्रहरीले डिएनए परीक्षण, शङ्कास्पद व्यक्तिसँग बयान लगायत काम गर्यो र अझै पनि अपराधी अज्ञात छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली समेत कञ्चनपुर पुगेर अनुसन्धानमा खटियो। सुरुमै प्रहरीले गल्ती गरेका कारण अनुसन्धान झन्झटिलो बनेको र घटना रहस्यमय बन्न पुगेको अनुसन्धान टोलीको दावी छ। निर्मला पन्तको हत्या हुँदा गृहमन्त्री रामबहादुर थापा बादल थिए। त्यसपछि काङ्ग्रेसका बालकृष्ण खाँड हुँदै रासोपा सभापति रवि लामिछाने गृह मन्त्रालयको नेतृत्वमा पुगे। पहिलो पटक गृहमन्त्री बन्दा लामिछानेले पहिलो निर्णय नै निर्मलाको हत्यारा पत्ता लगाउने बाचा गरेका थिए। तर उनी दोस्रो पटक गृहमन्त्री बनेर बाहिरिँदा पनि घटनामा संलग्न अपराधी पत्ता लागेन। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठपछि लामिछाने दोस्रो पटक गृहमन्त्री बनेका थिए। उनी बाहिरिएता काङ्ग्रेस नेता रमेश लेखक छन्। निर्मला लेखककै निर्वाचन क्षेत्र कञ्चनपुर 3 की बालिका हुन्। 7 वर्ष बितिसक्दा पनि छोरीको हत्यारा पत्ता नलाग्दा निर्मलाकी आमा दुर्गादेवी पन्त निराश भइसकेकी छन्। पालो पालो गरेर सबै सरकारमा पुगे, तर छोरीले न्याय पाएनन्। अब कसैमा विश्वास छैन। नेपाल खबरसँग दुखेसो पोख्दै उनले भनिन्, अब न्याय पाउने आशै मरिसक्यो। पहिले पहिले त प्रहरी आउँथे, अचेल त कोही पनि आउँदैन। अनुसन्धान गर्ने क्रममा हालसम्म प्रहरीले 124 जनाको डिएनए परीक्षण र 655 जनासँग सोधपुछ गरेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 55 लाखभन्दा बढी चन्दा सङ्कलन गरेको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत भइसकेका पार्टी सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर सङ्कलन अभियानका लागि रासोपाले चन्दा सङ्कलन गरेको हो। यस अन्तर्गत अहिलेसम्म 55 लाखभन्दा बढी चन्दा सङ्कलन भएको लामिछानेका सचिवालय सदस्य प्रमोद नेउपानेले जानकारी दिएका छन्। हामीले स्वतःस्फूर्त रूपमा सहयोग गरिदिनुहोस् भनेका थियौँ, त्यसमा अहिलेसम्म 55,13,207 रुपियाँ सङ्कलन भएको छ। रासोपाले पार्टी सभापति रवि लामिछाने थुनामा पुग्नुलाई राज्यले उनका विरुद्धमा प्रतिशोध साधेको रूपमा अर्थाएका छन्। त्यसका विरुद्धमा हस्ताक्षर सङ्कलन अभियान चलाइएको रासोपाले दोहोऱ्याउँदै आइरहेको छ। पार्टीको तेस्रो स्थापना दिनको अवसरमा लामिछानेले गत असार 7 गते हस्ताक्षर सङ्कलनको घोषणा गरेका थिए। त्यस अनुरूप रासोपाले हस्ताक्षर सङ्कलन अभियान जारी राखेको हो। यसका लागि खर्च पनि त्यही जुटाउने उद्देश्यका साथ रासोपाले चन्दा सङ्कलन गरेको छ। साथै रासोपाका सभापति रवि लामिछानेको पक्षमा बागमती प्रदेशमा मात्रै 7,13,000 भन्दा बढी हस्ताक्षर सङ्कलन भएको छ। रासोपा प्रवक्ता मनिष झाले दिएको जानकारी अनुसार बागमतीमा मात्रै 7,13,331 जनाले हस्ताक्षर सङ्कलन गरेका छन्। कोशी प्रदेशमा 2,13,106, मध्य प्रदेशमा 1,04,360, बागमती प्रदेशमा 7,13,331, गण्डकी प्रदेशमा 5,12,914, लुम्बिनी प्रदेशमा 2,52,431, कर्णाली प्रदेशमा 72,142, सुदूरपश्चिम प्रदेशमा 1,10,512, केन्द्रीय कार्यालयमा 36,510, काठमाडौँ र्याटको व्यवस्थाका बुथमा 74,113 जनाले हस्ताक्षर गरेका छन्। साथै वाट्सएप मार्फत 552 जना र इमेल मार्फत 83,556 जनाले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण स्वतः निष्क्रिय भएको प्रश्न आएपछि यतिखेर नेपाली राजनीतिमा यही विषयको चर्चा परिचर्चा हुन थालेको छ। पार्टीको 2 दिनसम्म चलेको केन्द्रीय समिति बैठकले भण्डारीलाई पार्टी सदस्य नदिने निर्णय गरेसँगै सदस्यता स्वतः निष्क्रिय भएको पत्रकार सम्मेलन गरी जानकारी गराइएको थियो। सक्रिय राजनीतिमा आउन ढोका बन्द गरिदिएपछि विद्याको आगामी बाटो कस्तो रहला त भनेर खोतल्दैछन् हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी। नेपालको राजनीतिमा पछिल्लो साता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा आउने कुराले चर्चा बटुल्यो। भदौ 20 गतेदेखि 22 गतेसम्म नेकपा एमालेको दोस्रो विधान महाधिवेशन हुने भएपछि पूर्व राष्ट्रपति भण्डारीले पार्टी सदस्यता नवीकरण गरिसकेको र आफू एमालेको सक्रिय राजनीतिमा आउने घोषणा मात्र गरिनन्, पूर्व राष्ट्रपतिको हैसियतमा पाउने सरकारी सेवा सुविधा समेत नलिने घोषणा नै गरिन्। यो सँगसँगै पार्टीको आगामी नेतृत्व नै लिने गरी सक्रिय भएको भन्दै विद्या सार्वजनिक हुन थालेपछि झस्किएका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली भेटो प्रयोग गरेर निषेधको राजनीतिमा ओर्लिएका हुन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको नेकपा एमाले केन्द्रीय कमिटी बैठकमा ओली र ओली पक्षधर नेता कार्यकर्ता सुरुदेखि नै भण्डारी विरुद्ध उत्रिएका थिए। अन्तत राष्ट्रको गरिमामय पदमा रहेको व्यक्तिले पदमा रहँदा र अवकाशपछि पनि दलीय आबद्धतामा फर्किने विषय नेपालको संविधानले परिकल्पना नगरेको निष्कर्ष ओलीले निकालिदिए। ओलीको यो निष्कर्षलाई बहुमतले पारित गरियो। फलस्वरूप मध्यरातमा सकिएको बैठकले भण्डारीलाई एमाले प्रवेशको ढोका पूर्ण रूपमा बन्द गरिदियो। केन्द्रीय कमिटी बैठकमा बोल्ने 90% नेताले भण्डारी राजनीतिमा आउन नहुने तर्क राखेपछि अध्यक्ष केपी शर्मा ओलीले भण्डारीको राजनीतिक यात्रामा पूर्ण विरामको बाण चलाइदिए। त्यसपछि उत्पन्न राजनीतिक घटनाक्रमले एमाले भित्र ठूलो विस्फोटको खतरा बढेको छ। ओलीको हातमा पुगेको विद्याको राजनीतिक यात्रामा रामबाण लागेपछि विद्या आफ्नो निजी निवास बङ्गालमा घायल भएकी छन्। यस्तो अवस्थामा एमाले भित्रको शक्ति सङ्घर्षले ठुलै पहिरो जाने त होइन भन्ने आम चासो बढेको छ। तर नेकपा एमाले बुधबार गरेको पत्रकार सम्मेलनमा ओली निकटका महासचिव शङ्कर पोखरेलले भण्डारीलाई सम्मानित हैसियतमा बस्न सुझाए। केन्द्रीय कमिटी बैठकको निर्णय सुनाउन पुगेका प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले संविधान र पार्टी विधानको धारा पल्टाउँदै विद्याको सक्रिय राजनीतिमा ब्रेक लगाइएको स्पष्टीकरण दिए। गत वर्ष नै सदस्यता नवीकरण गरेर असार 14मा सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी विद्यादेवी भण्डारीको यात्रामा कालो बादल मडारिन पुगेको छ। केन्द्रीय कमिटीमा बोल्ने अधिकांश नेताले विद्या रोक्ने र ओली सर्वोपरिको भजन गाए। सातवटै प्रदेश मातहतका नेताहरूलाई नेतृत्व विरुद्ध बोल्न नहुने हिप नै जारी गरियो। सचिवालय पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटी बैठकले भण्डारीलाई सक्रिय राजनीतिमा आउन नदिने निर्णयले नेकपा एमालेमा ओली राज चल्ने पक्का भएको छ। अन्तत च्यासल पुगेर पार्टी नेतृत्व कब्जा जमाउने महत्वाकांक्षा बोकेकी भण्डारीको पाइला बङ्गालमै रोकिएको छ। बङ्गालबाट भण्डारीले चाल्ने चालले एमाले र उसको राजनीतिक भविष्यमा समेत ठूलो अर्थ राख्ने सम्भावना बढेको छ। तर ओली निकटका नेताहरू भने संविधानको र पार्टी विधान आकर्षित हुने विश्लेषण गरिरहेका छन्। भण्डारीलाई पार्टीले पूर्व राष्ट्रपतिको हैसियतमा उच्च सम्मानका साथ हेर्ने भने थमथमाउन खोजिएको छ। नेकपा एमालेमा नेतृत्व परिवर्तनको चर्चा र बहस भने भित्रभित्रै चल्किरहेको छ। अध्यक्ष ओलीको बढ्दो उमेर र पछिल्ला राजनीतिक भूमिकाले उनलाई विश्रामको बाटो रोज्नुपर्ने धेरैको मत देखिन्छ। तर ओलीले पार्टीमा यस्तो माहौल खडा गरिदिए कि अब ओली आजीवन पार्टी अध्यक्ष बन्ने भएका छन्, जसलाई आगामी महाधिवेशनले वैधता प्रदान गर्नेछ। ओलीले पार्टीको सचिवालय पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटीसम्म नै 70 वर्ष उमेर हद र 2 वर्ष कार्यकालको प्रावधान हटाउने निर्णय गराएरै छाडेका छन्। पूर्व राष्ट्रपति भण्डारी रोक्न संविधानको पाना पल्टाएको नेकपा एमाले 70 वर्ष उमेर हद र 2 कार्यकालका लागि घाम झैँ छर्लङ्ग भएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 2 वर्षदेखि पूर्वपक्षका लागि थुनामा रहेका नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझीको मुद्दामा जाहेरवाला र साक्षीको बकपत्र बयान सकिएपछि यही साउन 18 गतेका लागि पेशी तोकिएको छ। पूर्व उपप्रधानमन्त्री एवं अर्घाखाँचीबाट निर्वाचित भई हाल निलम्बित सांसद टोपबहादुर रायमाझी सहित अन्य विरुद्धको सो मुद्दामा जाहेरी र साक्षीको इन्कारी बकपत्रसँगै कागज गर्नेहरूको पनि बयान सकिएकाले यही साउन 18 गतेका लागि पेशी तोकिएको काठमाडौँ अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। ठगी लिखित कृत्य र राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुरको उक्त मुद्दाको साक्षी वक्पत्र प्रस्तुत गर्दै प्रेमराज पन्थीले तत्कालीन अवस्थामा जिल्ला प्रहरी परिसर जिल्ला प्रहरी कार्यालय टेकुमा जाहेरी पत्रमा हस्ताक्षर मात्र गरेको र अन्य बेहोरा आफ्नो नभएको उल्लेख गरेको छ। कानुन व्यवसायी अधिवक्ता धर्मराज रेग्मीले जिरह गर्दा पन्थीले टङ्क गुरुङको रेस्टुरामा पटक पटक मूल प्रतिवादी सानु भण्डारी र केशव दुलालले बोलाएर जाने गरेको, तर ती भेटघाटमा पूर्व मन्त्री टोपबहादुर रायमाझी र उनका स्वकीय सचिव लीला जीसी नरहेको लिखित बयान दिएका छन्। पन्थीले जाहेरी लेख्दा आफूले ती कुरा उल्लेख नगरेको तथा आफूले एभरेस्ट होटलको चौथो तलामा सानु भण्डारीसँग मात्रै भेटेको र टोपबहादुर रायमाझीलाई नभेटेको स्पष्ट पारेको कानुन व्यवसायी अधिवक्ता रेग्मीले जानकारी दिए। उनका अनुसार पूर्व मन्त्री रायमाझीको मुद्दा 29 महिनादेखि विचाराधीन अवस्थामा रहेको छ। उक्त प्रकरणमा केशव प्रसाद दुलाल, सानु भण्डारी, सन्देश शर्मा समेत मूल प्रतिवादी बनाइएकोमा पूर्व मन्त्री रायमाझीलाई सहायक प्रतिवादी बनाइएपछि 2080 वैशाख 20 गते जिल्ला प्रहरी कार्यालय काठमाडौँले पक्राउ पुर्जी जारी गरी विक्रमसम्म 2080 वैशाख 31 गते पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद नेउपानेको एकल इजलासले विक्रमसम्म 2080 असार 1 गतेको फैसलाबाट टोपबहादुर रायमाझी सहितलाई पूर्वपक्षका लागि थुनामा राखेको थियो। धरोटीमा रिहा भई मुद्दा लड्न पाऊँ भने जिल्ला अदालतको फैसला विरुद्ध रायमाझीले उच्च अदालत र सर्वोच्च अदालतमा रिट निवेदन दिएकोमा जिल्ला अदालतको फैसला सदर भएको थियो। सोही प्रकरणमा जिल्ला अदालतको आदेशबाट पूर्वपक्षका लागि थुनामा गएका नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड, टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, आङतावा शेर्पा र गोविन्द चौधरी सर्वोच्च अदालतको आदेशबाट धरोटी जमानतमा छुटिसकेका छन्। सोही मुद्दामा सहप्रतिवादी रहेका टेकनाथ रिजालले बोलेको विषयमा उच्च अदालत पाटनले निज रिजाल मानसिक रोगी भएको आदेश गरेको थियो, जसले गर्दा पनि यतिखेर टोपबहादुर रायमाझी अब छुट्छन् भन्ने अर्घाखाँचीवासीलाई लागेको छ र उनले भुटानी शरणार्थी प्रकरणमा त्यस्तो कुनै तथ्य प्रमाण नभेटिएपछि उनी अब सम्भवतः 18 गते छुट्न सक्ने सम्भावना देखिएको छ। तर उनको सांसद पद निलम्बनमा छ, उनी पार्टीबाट समेत निलम्बनमा परेका नेता हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेताहरूलाई टुकुचामा गाडिदिनेदेखि सिंहदरबार जलाइदिने धम्की फेसबुकबाट दिएर अराजकता मचाएका काठमाडौँ महानगरका मेयर बालेन शाह अचेल चुपचाप बस्न थालेका छन्। काठमाडौँ भ्यू टावर प्रकरणमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि प्रहार गरेको क्षेप्रयास त उल्टै आफूतिर सोझियो। त्यही कारण उनी महानगरमा अल्पमतमा मात्र परेनन्, बजेट नै ल्याउन नसक्ने स्थितिमा पुगे। अन्य जनप्रतिनिधि र केन्द्र सरकारलाई गलाउने रणनीति असफल भएपछि असार अन्तिम साता उनले बजेट ल्याए। तर 2079 को चुनावमा बालेन झैँ स्वतन्त्र उम्मेद्वार दिएर धरान उपमहानगरपालिकाको मेयर बनेका हर्कराज साम्पाङको स्वाङ भने उस्तै छ। धरानमा खानेपानीको समस्यालाई मुद्दा बनाएर मेयर बनेका उनी अहिले त्यही मुद्दामा पिल्सिएका छन्। केही महिना अघि खाली गाग्रो लिएर सिंहदरबार छिरेका हर्क साम्पाङले बेला बेला श्रमदान गरिरहेका हुन्छन्, तर श्रमदान भनिए पनि डोर हाजिरी गरेर श्रमदान गर्नेहरूले भत्ता लिने गरेको कथा भने छुट्टै छ। काठमाडौँमा आएर धरानमा खानेपानीको समस्या भयो बताउने तिनी मेयरले भने खानेपानी मन्त्री प्रदीप यादवसँग न्यु खोजेका छन्। धरान पुगेका बेला यादवले त्यहाँको खानेपानी सम्बन्धी समस्याको दीर्घकालीन समाधानका लागि लागेका थिए, तर मेयर भने छलफलमा आएनन्। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले धरानको समस्या समाधान गर्न मलाई पटक पटक निर्देशन दिनुभएको छ, तर यहाँ छलफल गर्न आएको बेलामा धरान नगर प्रमुखले समय दिनु भएन, यो दुखद विषय हो, मन्त्री यादवले भनेका छन्। मन्त्री यादवका अनुसार सङ्घीय सरकारले धरानको खानेपानी समस्या समाधानका लागि चालु आर्थिक वर्षमा 4 करोड बजेट विनियोजन गरिसकेको छ। धरान नगरपालिकाले उक्त बजेट लिन मानिरहेको छैन। यसले समाधान प्रक्रिया ढिलो बनाइरहेको छ। समस्या समाधानका लागि विनियोजित बजेट स्वीकार गरी सहकार्य मार्फत दीर्घकालीन उपाय अवलम्बन गर्न मन्त्री यादवले आग्रह गर्दा पनि हर्कले भने उनलाई भेट्नै चाहेनन्, देख्नै चाहेनन्। केन्द्रको बजेट पनि लिन नमान्ने, छलफलमा पनि सहभागी नहुने तिनी मेयर साम्पाङ भने टिकटक लाइभमा झर्लाक र झुर्लुक देखिने गरेका छन्। उपमेयर इन्द्रा विक्रम मेगासँग लफडा पचाएका साम्पाङले चालु आर्थिक वर्ष 2082-83 को बजेट पनि ल्याउन सकिरहेका छैनन्। जबकि गत असार 10 गतेभित्र बजेट ल्याएर पनि असारभित्रै बजेट पारित गरिसक्नुपर्ने हो। आज साउनको 10 पुगिसकेको छ। धरानको बजेट निर्माणका लागि भन्दै बजेट सीमा निर्धारण समितिको बैठक 8 पटक बसिसकेको छ, सहमति जुटेको छैन। समितिको 9औं बैठक आइतबार बस्ने तयारी छ। भोलि आइतबारको बैठकमा सहमति जुटे बजेट निर्माणको प्रक्रिया अगाडि बढ्न सक्ने उपमेयर मेघाले जानकारी दिएका छन्। उनका अनुसार राजस्व परामर्श समितिले 2 अर्बको बजेट सीमा दिएको छ।
सोही सीमाभित्र रहेर बजेट सीमा निर्धारण समितिभित्र सहमति खोज्ने प्रयास भइराखेको छ। यो समितिको संयोजक नगर प्रमुख छन्, तर 8 पटक बसेको बैठकमा सहमति नजुटेको उपप्रमुख मेघाले बताए। 8 पटक बैठक बस्यो तर सभामा सहमति जुटिसकेको छैन। भोलि फेरि बस्दैछ। हामी सबैको कमजोरीका कारणले यो सहमति नभएको सीमा निर्धारण समितिमा हामी नै छौँ। बजेट निर्माण नभए पनि कार्यपालिका बैठकले करार र ज्यालादारी कर्मचारीको नियुक्ति नवीकरण गर्ने निर्णय गरेको छ। असार 25 गते बसेको कार्यपालिका बैठकले ज्यालादारी कर्मचारीको नियुक्ति नवीकरण गर्ने निर्णय गरेको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिको ब्रान्ड भएको बताएका छन्। पार्टी सम्बन्ध अखिल क्रान्तिकारीले शनिबार राजधानीमा आयोजना गरेको कार्यक्रममा बोल्दै पुनले प्रचण्डले आफूहरूलाई रूपान्तरण गर्न भने जरुरी रहेको बताएका छन्। प्रचण्डकै नेतृत्वमा जनयुद्ध, शान्ति प्रक्रिया र संविधान निर्माण भएको र समाजवादको आधार बसाउन अझै केही समय उनको नेतृत्व आवश्यक रहेको पुनको भनाइ छ। हामी अध्यक्ष प्रचण्डको नेतृत्वमा एकताबद्ध र गोलबद्ध छौँ। कमरेड प्रचण्ड परिवर्तनको राजनीतिको ब्रान्ड हो। हामीले उहाँलाई ब्रान्डका रूपमा स्थापित गरेका छौँ। उहाँको ब्रान्डको भ्यालु राम्रो छ। यद्यपि अध्यक्ष प्रचण्डले पनि आफूलाई रूपान्तरणको प्रयत्न भने गर्नुपर्ने पुनले बताए। पुनले पटक पटक मन्त्री सांसद भएका र दशक अघिदेखि पार्टीको महत्त्वपूर्ण भूमिकामा रहेका नेताहरूले बिग्रिएको जति दोष प्रचण्डको थाप्लोमा हालेर उम्किन नपाउने स्पष्ट पारेका छन्। कमरेड प्रचण्डले पनि आफूलाई रूपान्तरणको प्रयत्न गर्नुपर्छ, उहाँले त्यो गर्नुपर्छ। साथै हामी दोस्रो तेस्रो तहका नेताहरू छौँ। अध्यक्षको टाउकोमा सबै हालेर हामी उम्कन पाउँदैनौँ। हामी पनि कोही अर्थमन्त्री, कोही गृहमन्त्री, कोही ऊर्जा मन्त्री, कोही विभिन्न खालका मन्त्री भएका छौँ। मन्त्री हुँदा या सांसदमा हुँदा पार्टीको उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव विभिन्न जिम्मेवारीमा छौँ। पार्टीलाई राम्रो बनाउने हाम्रो पनि दायित्व हुन्छ। हामीले सरकार र संसदमा हुँदा के राम्रा गर्यौँ, के नराम्रा गर्यौँ, गर्न हुने र नहुने गर्यौँ, हामी आफूतिर पनि फर्कन तयार हुनुपर्छ। समीक्षा गरेर आन्दोलनलाई अगाडि बढाउन हामी तयार हुनुपर्छ। कमजोरी भएका ठाउँमा आत्मआलोचना गरेर आफूलाई सच्याउनु पर्ने भन्दै पुनले सापेक्षित रूपमा नेपालका अन्य दलको तुलनामा माओवादी केन्द्रका अध्यक्ष र नेताहरू अरूभन्दा असल र मुलुकको हितप्रति इमान्दार रहेको दावी समेत गरेका छन्। दोस्रो तहका नेताहरूले पहिलो र पछिल्लो पुस्ताबीच समन्वय र सन्तुलन मिलाएर पार्टीलाई गतिशील बनाउने भूमिका खेल्नुपर्ने बताएका छन्। अनुभवी र परिपक्व पहिलो पुस्ता र जोस जाँगर भएको दोस्रो पुस्तालाई मिलाउँदा पार्टी सङ्गठन गतिशील हुन्छ। हामी दोस्रो पुस्ताका नेताहरूले अहिले त्यही भूमिका खेल्नुपर्छ।